कसैले धम्की दिइरहेको छ, कसैले सोसियल मिडियामा आएर जे पाइदिए भनेको छ, जहाँ भेट्यो त्यही गाली गरेको छ भने के गर्ने? त्यसले गर्दाखेरि त्यस्तो व्यवहार कसैले गरिरहेको छ भने आफूलाई काम जान पनि डर लाग्छ, कतै जान पनि डर लाग्छ, कतै त्यो मान्छेले आएर जे पाइ गरिहाल्छ कि, झम्टिहाल्छ कि, सबैको अगाडि गाली बेइज्जत गर्छ कि भनेर डर लाग्छ। त्यस्तो भइरहेको छ भने के गर्ने? एउटा बहिनीलाई त्यस्तै परेछ के, उहाँको सलोन रहेछ, यो चाहिँ विदेशकै कुरा हो। अनि त्यहाँ चाहिँ नि एउटा दिदी आउनु हुँदो रहेछ कहिलेकाहीँ अब आइब्रो बनाउन, कपाल काट्ने यताउता। अनि बिस्तारै बिस्तारै अब यो अहिलेको यो बेला के, यो स्प्रिङ टाइममा चाहिँ अब जाडोपछि अब गर्मीमा अब आउन लागेपछि भनौँ न वसन्त ऋतुमा चाहिँ के हुन्छ भन्दाखेरि मैले पहिला पनि भनिरहेको छु, यो बेलामा चाहिँ विशेष त ध्यान दिनुपर्ने कुरा चाहिँ एकदम मुड चिडचिडापन हुने, झगडा गर्ने, एकदमै खुसी हुने, संसारै मैले चेन्ज गर्न सक्छु भन्ने, एकदम जो कोहीसँग न्यु खोज्दै हिँड्ने, त्यस्तो खालको एउटा रोग हुन्छ कि यो बेलामा चाहिँ धेरै देखिन्छ कि त्यो कि निद्रा पुगेन भने त्यस्तो हुन्छ कि चाँडै उज्यालो हुन्छ होइन। अनि यो दिदीले चाहिँ नि के गर्नु हुँदो रहेछ, पोहोर पनि यसरी नै सताउनु भएको रहेछ यो बहिनीलाई, अनि कसो कसो रोकिएछ के के भएर होइन। अहिले पनि आएर बिबिचमा फोन गर्ने, उहाँले त ब्लकै गर्नुपर्ने बाध्य भएछ कि कहिले के गर्यो, अनि कस्टमरको आइडी आएर गाली गरेछ, कहिले के भनेछ होइन, जाँदै नगइदिने पसलबाट, हैरान पार्नु भएछ। सोसियल मिडियामा पनि उहाँको आफ्नै पोस्टमा अब राम्रो बोले ठिकै छ, नभए भनेर धम्की दिए जस्तो गरेर चाहिँ पोस्ट गरिदिने, हैरान पार्नु भएको छ यो दिदी। अब के गर्ने के गर्ने, आपत पर्यो भनेर भन्नुभयो क्या। मैले के गरौँ अब यो विदेशको केसमा, म उहाँकै घरमा गएर उहाँलाई सम्झाउँ कि सबै अरू अरू समुदायको मान्छेलाई भनेर गएर सम्झाउँ कि के गरौँ भनेर उहाँको प्रश्न होइन। उहाँलाई चाहिँ नि मन ढुकढुकी, अब व्यापार बल्ल बल्ल चल्न लागेको छ, अब आएर कस्टमरको आइडी झगडा गर्ने यताउता बेइज्जत गरिदियो भने त बर्बाद होइन, गाह्रो हुन्छ नि, के गर्ने के गर्ने भन्नुभयो। अनि मैले चाहिँ के भने भन्दाखेरि मैले अब यहाँ म चाहिँ नि अब तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशमै, मैले उहाँको जुन देशमा हुनुहुन्छ त्यही देशको अनुसार ल अनुसारले तपाईँले पुलिसलाई मा गएर सल्लाह गर्नु, पुलिसकोमा जानु, घरमा डिरेक्टली जानुभयो भने त्यो मान्छेले तपाईँलाई उल्टो पुलिस बोलाएर समातेर पठाइदिएला, तपाईँलाई त उल्टो चार्ज लगाइदिन्छ। ए थाहा छ तपाईँलाई, त्यसलाई भन्छ बिजार बिहेभियर भन्छ नि। कोही मान्छेले गर्नुपर्ने समाजमा चलि आएको चलनभन्दा फरक खालको केही व्यवहार गरेको छ र त्यसले चाहिँ अरू मान्छेलाई फरक परेको छ भने त्यो चाहिँ प्रब्लम भयो क्या, त्यो समस्याको रूपमा आयो, समस्या भयो नि त त्यो व्यवहार। त्यो भनेपछि त्यो मान्छेमा केही समस्या छ भन्ने थाहा भयो। त्यो भएपछि के हुने भन्दाखेरि तपाईँले त्यो मान्छेकोमा जाने, अरूलाई समाजलाई यो गर्छु त्यो गर्छु केही हुँदैन छैन। हेर्नु त्यो मान्छेको हाम्रोमा सबभन्दा ठुलो भनेको मानसिक रोगको बारेमा त्यति ज्ञान नभएको क्या, ए मान्छेको व्यक्तित्व नै यस्तो हो, मान्छेले यस्तै व्यवहार गर्छ, सधैँ यस्तै छ, यो त चर्को बोल्छ, चाँडै बोल्छ, झगडा गर्छ, जोसँग पनि कुरा लगाउँछ, धेरै रक्सी खान्छ, जे पाए त्यही गर्छ भन्ने खालको सोचाइ आइरहेको छ। त्यो एउटा रोग हो क्या, रोग हो भन्ने कुरा नै मान्छेले बुझ्दैन के। अनि त्यो रोग चाहिँ तलमाथि भइरहेको छ समयअनुसारले। अनि अहिले चाहिँ नि पोहोर पनि यतिखेर यस्तो भएको थियो अनि अहिले पनि यस्तो भयो भनेर भनेपछि ए पक्कै पनि त्यहाँ चाहिँ उपचार नगरिएको रोग हो कि भनेर मलाई शङ्का लागेको है। मैले यो यसरी डायग्नोज गर्दा मिल्दैन केही पनि, तर हो कि भनेर लाग्यो। त्यो भनेपछि के गर्ने भन्दाखेरि पुलिसकोमा गएर सोध्ने, यस्तो यस्तो गरिरहेछ, मैले के चाहिँ नि रिस्ट्रेनिङ अर्डर लाउनु मिल्छ कि, ट्रेसपासिङको चार्ज लाउनु पर्छ कि, प्रोटेक्टिभ अर्डर राख्न मिल्छ कि होइन। पहिला प्रोटेक्टिभ अर्डर राख्ने भयो होइन, त्यो मान्छेलाई वरिपरि आउनु नदिने, पुलिसले गएर कुरा गर्छ उसलाई यस्तो गर्न पाइँदैन भनेर, अथवा त्यो मान्छेलाई उपचार पो चाहिएको छ कि, यस्तो बिहेभियर तपाईँलाई मात्र गरेको छैन अरूलाई पनि गरेको छ कि, अरू उना वरिपरिको नेबरलाई पनि गरेको छ कि, पुलिसकोमा फेरि फेरि गएको छ कि, त्यस्तो कुरा भने पुलिसले के गर्छ भन्दाखेरि, त्यो पुलिसले के गर्छ भन्दाखेरि उसको समस्याको छ भएको छ त्यो कुनै व्यवहार भने जजलाई फोन गरेर जजसँग चाहिँ नि स्वीकृति दिएर उसलाई समातेर लगेर हस्पिटलमा लगेर उपचार गर्न बाध्य गराउँछ है। सबैलाई पुलिसलाई कम्प्लेन गर्ने बित्तिकै समात्ने जेल हाल्ने भन्ने होइन के। तपाईँलाई त तपाईँको बिहान बेलुका राति सुत्न पनि डर लाग्यो भनेपछि कसले के गरेको जताततै ब्लक गरे पनि फेरि नयाँ नयाँ एकाउन्ट बनाएको छ, खोल्ला गरेको छ, त्यो गरेको छ भनेर प्रब्लम दिइरहेको छ भने तपाईँ त पुलिसकोमा जानु पऱ्यो। सबभन्दा पहिलो कुरा पुलिसकोमा आएर यो मान्छेले यस्तो यस्तो गरेको छ भने आफूले एक्लै डिल गर्छु भनेर नठान्ने, तपाईँलाई मात्रै होइन अरूलाई पनि त्यस्तो गरेको छ कि होइन, उसको यो समस्या घरमा पनि फेरि घरका मान्छेले बुझेर यस्तो गर्नु पनि यस्तो त गर्नु पनि होइन, घरका मान्छेलाई पनि त्यो यस्तै हो यो भन्ने खालको चाहिँ घरका मान्छेलाई पनि समस्या छ कि के थाहा। तपाईँले त्यो मान्छेलाई म सम्झाउँछु, म बुझाउँछु, यो गर्छु त्यो गर्छु, बिचरा कठ्याइ आफ्नै समुदायको यो त भन्ने होइन। मान्छेको रोग लागेको छ भने उपचार गर्नुपर्छ। तपाईँलाई गाह्रो भइरहेको छ भने खुरुक्क लाएर पुलिसकोमा जानुहोस्, उजुरी गर्नुहोस्, पहिले सल्लाह गर्नुहोस् के के को अप्सन छ भनेर, अनि त्यसपछि पुलिसले जे जे गर्ने गर्छ। आफूले एक्लै सबै कुरा गर्छु भनेर चाहिँ नलाग्नु होला। तपाईँहरूको पनि वरिपरि त्यस्तो भइरहेको छ, कोही मान्छेले यस्तो दुःख दिइरहेका छन् भने चाहिँ लोकल ल इन्फोर्समेन्टमा गएर त्यहाँ पुलिस अफिसमा गएर यस्तो यस्तो भएको छ, यो बिहेभियरलाई हामीले के गर्न सकिन्छ। आफू एक्लै गएर फेरि त्यसको घरमा जानुभयो भने तपाईँलाई ए हाम्रो घरमा चोर्न आयो के गर्न आयो भने उल्टो तपाईँलाई चार्ज लगाएर पठाइदिन सक्छन्।
त्यही भएर फेरि सोसियल मिडियाबाट सबै थोकको स्क्रिनसट राख्ने है। यो बिजार बिहेभियर भयो भनेको चाहिँ नि यो छ नि, कहिलेकाहीँ हुन्छ मान्छेहरू रोग जोकैलाई पनि लाग्न सक्छ है। एउटा हाम्रो चाहिँ यो, अनि फेरि अर्को कुरा यो बाइपोलर भन्ने हुन्छ कि मैले उहाँलाई त्यो छ भनेको पनि होइन है। मैले यस्तो रोगहरू हुँदाखेरि कस्तो हुन्छ भन्दाखेरि इन्साइटी हुन चेतना नै हुँदैन कि उनीहरूलाई रोग लागेको छ, उनीहरूलाई उपचार गर्नुपर्छ भनेर। अनि उपचार गरिन्छ पैसा औषधि खाइन्छ ठिक हुन्छ, औषधि ए मलाई चाहिँदैन भनेर औषधि खान छोड्छ अनि फेरि बल्झिन्छ। एकदम गाह्रो हुन्छ कि बाइपोलर भन्ने चाहिँ उपचार गर्नलाई। अनि अहिलेको समयमा वसन्त ऋतुमा अनि यो असोज भदौ असोज त्यो फलतिर हुन्छ नि, सेप्टेम्बर अक्टोबर नोभेम्बरतिर चाहिँ फलमा पनि फेरि यो चाहिँ एकदम बल्झिन्छ कि यतिखेर चाहिँ। र निन्द्रा पुगेन भने चाहिँ सबभन्दा ठुलो हो। तपाईँहरूको नि यदि यस्तो समस्या छ, चिटचिट भइरहेको छ, यस्तो छ भने वरिपरि मान्छेहरूको झगडा, एउटाले अर्कोसँग झगडाइरहेछ, कुरा लगाइदिएछ, जे पाए त्यही भनिदिएछ, जो पाए त्यहीसँग धम्किया छ, जे पाए त्यही अफवाह फैलाइदिएछ भने चाहिँ त्यो रोगी रहेछ भनेर सम्झिने, त्यस्तो मान्छेसँग टाढै रहने, उसको परिवारलाई खबर गरिदिने, परिवारलाई गरेर परिवारले मान्नु पर्यो, परिवारले पनि सक्दैन बिचरा के गर्ने। त्यो भनेपछि कसैले के गर्न सक्दैन भने तपाईँलाई गाह्रो परिरहेछ भने पुलिस कहाँ जाने, जे गर्नु तपाईँले गर्न सक्नुहुन्न, कानुनले गर्छ, कानुनले गरेपछि बाध्य हुन्छ नि, उनीहरूलाई उपचार पाउँछन्। उपचार नपायो भने फेरि यो डरलाग्दो रोग छ कि यो चाहिँ नि कस्तो हुन्छ नि, कि चाहिँ जेल पर्छन् यस्तो मान्छे, कि चाहिँ नि हस्पिटल भर्ना हुन्छन्, कि चाहिँ मर्ने जस्तो हुन्छ कि, जे पाए त्यही बिहेभियर कि इम्पल्सिभ रेकलेस हुन्छ कि, केही ठिक बेठिक नै उसले छुटाउनै सक्दै सक्दैनन् कि यो बेलामा। त्यही भएर यो बेलामा चाहिँ तपाईँहरू मिल्छ भने जानुस् उपचार गर्नको लागि चाहिँ नि उसलाई इन्करेज गर्ने भने अब उसले मलाई ए यस्तो भन्ने भनेर लाएर भन्छ, उसलाई उसँग बोलेर तपाईँले तर्कमाथि तर्क केही पनि गर्न सक्नुहुन्न, उसँग बाज्ने ए मैले यो भनेर एक्सप्लेन गर्न थाल्ने, झन् जति जति एक्सप्लेन गर्नुहुन्छ त्यो ठुलो खाल्टो खन्नुहुन्छ कि, झन् उल्टो बाठा पनि हुन्छ नि फेरि हेर्नु, एकदमै इन्टेलिजेन्ट हुन्छ यस्ता मान्छेहरू होइन, जो कोहीलाई पनि रोग लाग्न सक्छ, इन्टेलिजेन्ट मान्छेलाई नै पनि रोग लाग्न सक्छ होइन। यो कुरा चाहिँ नि तपाईँहरूलाई पनि यस्तै परेको छ भने चाहिँ त्यो गर्नु। यो चाहिँ बहिनी चाहिँ विदेशमा हुनुहुँदो रहेछ होइन, बिचरा गाह्रो परेछ, अब गरेर खाइरहनु भएको छ, अब आइराख्ने क्लाइन्ट ठिकै थियो जस्तो लागेको थियो, अब ठिकै राम्रो टिप्स दिने होइन, टिप्स पनि फेरि राम्रो दिन्छन् क्या, तर यस्तो समस्या आइदियो भनेपछि के गर्ने, उनीहरूलाई उपचार चाहिएको छ, आफूले पर्सनल नलिने कुरा है, बुझ्नुभयो नि।